हेलो गाइज, सबैलाई welcome to my vlog and सबैलाई I hope सबैको तिहार राम्रै भयो होला होइन। अनि म पनि यहाँ अहिले चाहिँ घर आइसकेको छु भोजपुर होइन। सो गाइज, अनि टिका अघि नै छुटेछ क्या, अघि नै भ्लग चाहिँ स्टार्ट गर्नु भनेको थिएँ, म बिर्सेछु। सो अहिले चाहिँ फेरि बनाएर अनि बहिनीले टिका चाहिँ हालिदिइसकेको छ, अलिकति बाङ्गो बाङ्गो होइन, त्यही पनि दामी छ बहिनीको। अब यसपालिदेखि मजाले लगाइदिनु थालेछ। सो मेरो बहिनी ठुलो भइसकेको छ। मेरो घर चाहिँ यही हो होइन है गाइज, यस्तै छ घर है। सो गाइज, अब भित्र यहाँभित्र चाहिँ मेरो भाइहरू चाहिँ यहाँनिर टिका लगाउँदैछ। सो गाइज, तिहार यस्तै यस्तै छ होइन, यसरी तिहार मेरो माइला भाइ अनि कान्छा भाइ अनि मेरो बहिनी हो। सो गाइज, यता बुबु, यता बुबु जेठा दाजु, यता हाम्रो ड्याड, मेरो ड्याड पनि हुनुहुन्छ।
तँलाई चाहिँ बुबु भन्न। बुबु जेठा, बुझेठा, बुझेठा। उहाँ चक्रभूषण पार्टीको सभापति पहिलाको।
ड्याड अनि यता मम्स, यता मम्स, यता मम्मी अनि यता बुहारी पनि छ यहाँ हाम्रो होइन। सो गाइज, तिहार स्पेसल तिहार यसरी रमाइलो नै हुँदैछ। सो गाइज होइन, यस्तो छ है। ल आज अब के के गरिन्छ होइन गाइज, अब भ्लगमै अब देखाउँछु। सो गाइज, अब भिडियो राम्ररी हेरिदिनु होला सबैले, अनि लाइक कमेन्टहरू सेयर पनि यसो गरिदिनु होला होइन। कस्तो लाग्छ तपाईँहरूलाई? I hope राम्रो लाग्छ होला, हेर्दै जानु होला है गाइज।
आउन यहाँ, अनि पो सजिलो राम्रो हुन्छ।
गाइज फाइनल्ली हामीले चाहिँ टिका पनि लगाइसक्यौँ होइन।
यहाँ आउन छिटो, यता आउन।
अनि अब पैसा दिनुपर्ने भइसकेको छ। टोपी अलिक ठुलो भएछ।
धोनी जस्तो खुट्टा
ल गाइज,
मेरो साम्पामा ढोएको कपाल
हाम्रो बहिनीले
वालेट त झिक्नु त झिक्यो, तर गाइज पैसा छ कि छैन भन्ने कुरो हुन्छ।
इकोनोमिकल भन्न।
ठिकै छ, बहिनीलाई चाहिँ अब यतिसम्म चाहिँ दिनुपर्ने भयो।
अहिले
लु
अब भाउजूलाई
लु बहिनीलाई यहाँ उयो दिन्छु कि ल त।
तिमीलाई
गाइज, यो दिन लागेको है। ल गाइज, म अनि बहिनीलाई चाहिँ टिका लगाइदिन्छु।
भइगयो नि।
पैसा फेरि है, पैसा पैसा फेरि फेरि टिका लगाइदिएको छ।
दिइसकेको थियो,
हो त, फेरि पो चाहियो त यहाँ त।
अहिले 200 दिँदा हुन्छ।
अघि चाहिँ लगाइदिनु भयो, अघि नै लगाइदिनु पर्थ्यो।
फेरि त दिनु पर्छ त टिका फेरि लगाइदियो भने। दिदीको टिका लाउँदा त कसैले
सरस्वतीले मनमा 500 दिए त हुन्थ्यो, अहिले त
उता हुन्छ।
ल नमस्ते, ल दाजु।
ल भयो, ल
उता मम्मीहरूलाई पनि सबैले गर्नुपर्छ नि। बुबालाई।
यहाँबाट चाहिँ म माथि निनी बहिनीहरू आउनु भएको छ अरे, फुपूको छोरीहरू होइन, बहिनीहरू। सो गाइज, यहाँबाट चाहिँ म लाग्दैछु। यहाँ हाम्रो ड्याडी मम्मी म है गाइज। ल माथि पुगेपछि भेट्नुपर्छ है त। ल गाइज, सो गाइज माथि भेटौँ भनेको थिएँ, बिचमा पनि फेरि भेट्न मन लाग्यो तपाईँहरूसँग। सो मेरो ड्याडी अनि मम्मी के हो, मेरो ड्याडी अनि मम्मी टिका लगाउनु जाँदैछौँ हामी चाहिँ होइन। ए यहाँ साग छर्नु भएको मम्मी, साग पो छर्नु भएको। सो गाइज, फेरि पनि तपाईँहरूसँग भेटिसकेको छु। अनि म यहाँ बहिनी र मम्मीको, ए मम्मी बहिनी र फुपूको, ए हुन्छ, ए हुन्छ, बहिनी र निनीको टिका लगाउनु चाहिँ सो आइसकेको छु होइन। अनि यता दिपा पनि हुनुहुन्छ, मेरो माइला दिपा हो। अनि सो गाइज, यता निनी हुनुहुन्छ होइन। सो गाइज, अब टिका अब लाउँछौँ हामी होइन, अनि त्यस पछाडि फेरि भेट्दै गरौँ है त गाइज।
यसो गरेर ट्याक्क एउटा मात्रै जुन मात्रै भए पनि लाउँदा भइहाल्छ। यता देखाउनु न यता। हजुरले ल त एक ठाउँ मात्रै लगाइदियो भइहाल्छ, त्यो जहाँ सेतो छ त्यहाँ लगाइदियो पनि भइहाल्छ।
लु एक ठाउँ लगाइदिँदा भइगयो। ऊ माइलाको सबै पुसिएको,
दुईजना लगाइहाल्छ।
माइलाको पुसिहाल्यो नि
सबै
सबै पुसिएछ,
खोइ त नि, यसले गरेको खोइ त नि।
सिधा लगाइदेऊ।
तलको पारा भइहाल्छ।
ए लगाइदिनु भुइँ त
होइन, टिका लाउनु सिक्नुपर्छ त।
टिका लाउनु सिक्नुपर्छ है।
तोरो सबै रङको ट्याक्का ट्याक्का त्यसैले लगाइदेऊ न।
यो पुरा यसले पानी खुवाउनुपर्छ माइतीहरूलाई, अनि यसो गर्नुपर्छ।
सिधा सिधा अनि अर्को खाले पनि लगाइदेऊ।
के भन्छ भन, के अहिले भर्खर टिका लाएर आएको, अहिले पुगेर है भन्छ।
छैन छैन, कम्ती राम्रो थिएन।
एउटा टिका छैन।
अँध्यारोमा अँध्यारोमा ए माइली फुपूलाई त बयाएर
पहेँलो यहाँ हुँदैछ त राम्रो, पहेँलो चाहिँ छैन।
ओइ टिका किन्न त पठाएको थियो।
अलिकति दियो डौडौमा।
ल यस्तै छ है तिहार, स्पेसल तिहार हाम्रो है गाइज।
खोइ कान्छो चाहिँ। त्यो मेरो भिडियो गर्दा ठुलो धेरै आइसक्यो।
सो गाइज ल ल अब फाइनल टिका पनि लगाइसक्यौँ हामी दाजुभाइले चाहिँ, अनि मम्मी ड्याडीहरू पनि लगाइसक्नु भइसक्यो।
भोलि त एकदम।
ओ यसले खाँदैछ, यसले के खाएको? सो गाइज खाँदैछ यो चाहिँ मेरो माइला भाइ। यस्तै छ ल गाइज। ल अब सो गाइज अब हेर्दै गर्नु होइन, के के हुन्छ कसो हुन्छ होइन, अब तपाईँहरूलाई म भिडियो सँगसँगै देखाउने छु। सो गाइज फेरि भेट्नेछु म है त। ल गाइज यो चाहिँ चण्डीथान है, यो हाम्रो सेमेङको चण्डीथान हो।
फोटो खिच्ने मान्छे भयो भने अब आमा बाउसँग बसेर खिच्दा क्या।
हाम्रो ड्याड, मेरो ड्याड होइन। अनि यहाँ सुम्निया पार्क पनि छ। अनि सो गाइज चाहिँ हाम्रो मन्दिर हो है, यस्तै छ। ल आउनु आउनु मम्मी, हामी चाहिँ यहाँभित्र यस्तो घुमिसकेको छौँ। सुम्निया पार्वाङ है त, सुम्निमा पारुहाङ, सुम्निया पारुहाङ है त गाइज। आज चाहिँ यस्तै छ, अनि यो मन्दिर घुमियो यहाँ होइन, तिहार मनाइयो। ल यस्तै छ। ल गाइज मैले चाहिँ फेरि अब त्यहाँ मन्दिरदेखि अब निस्केर पनि होइन म चाहिँ यहाँ दाजुलाई भेटिसकेको छु। सो मेरो चाहिँ बाको छोरा हो जेठा दाजु। सो गाइज अब दाइ र म चाहिँ तल सुन्तला बगान जाँदैछौँ क्या। सुन्तला हाम्रो त्यहाँ चाहिँ फेरि ओभर सुन्तला पाउँछ है होइन, तर सुन्तला खानु मन छ भने चाहिँ यसो आउनु पऱ्यो गाउँमा, फेरि घरमा पुऱ्याइदिने कुरो हुँदैन। हामी एकदम फेरि सुन्तला त यहाँ आयो भने त त्यत्तिकै दिने हो।
भोजपुरको चर्चित
भोजपुरको चर्चित ठाउँ दिङ्ला सेमेङ, खतरा है फेरि।
पृथ्वीको सुन्दर टुक्रा भनौँ, पृथ्वीले दिएको एउटा सुन्दर सुन्दर एउटा टुक्रा भनौँ न, अंश होइन।
सो गाइज अब सुन्तला बगानतिर जाँदैछौँ होइन, अनि अब ठ्याक्क त्यहीँ सुन्तला बगानमा पुगे पछाडि तपाईँहरूसँग भेट्नेछु ठिक्क है त गाइज। सो गाइज म चाहिँ अहिले यो सुन्तला बगान नजिकै आइसकेको छु। हाम्रो सुन्तला देख्न सक्नुहुनेछ।
भोजपुरको प्रख्यात
यो सुन्तला भनेको चाहिँ यता पनि छ है, यहाँनिर तलनिर होइन।
प्रकृतिले दिएको एउटा थाकथलो र
सुन्तला है, सुन्तला यो माथिदेखि तलसम्म सुन्तला। अहिले चाहिँ पाक्ने बेला भइगएको छैन, सो हल्का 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 पाकेको रहेछ उता अर्को ठाउँ।
प्राकृतिक 50% मात्रै अहिले
ल अब म नजिकै नजिकै गएर चाहिँ तपाईँहरूलाई भिडियो देखाउँछु। सो यो चाहिँ सेमेङ है, दिङ्ला सेमेङ भोजपुर।
भोजपुरको पहिचान एउटा सुन्तला खेती भनेर चाहिँ चिनिन्छ यसमा।
ल ल तपाईँहरूलाई म ठ्याक्कै तल पछि भेट्छु है त।
फेरि यसरी जानुपर्छ है बाटो, फेरि यसरी देखाइन्छ। यी सुन्तला भन्ने कुरो त नि यसरी हो क्या है त गाइज। सुन्तला भन्ने चिज चाहिँ यस्तो हुन्छ, देख्नु भएको छैन। हाम्रो चाहिँ खतरा सुन्तला पाउँछ हाम्रो गाउँतिर चाहिँ फेरि बब्बा। ल गाइज, सुन्तला बगानहरू चाहिँ पुरा डुलिसक्यौँ। सुन्तलाहरू चाहिँ भन्नै पर्दैन, यी कागती पनि छ होइन गाइज, कागतीहरू पनि छ।
यो चाहिँ
यो चाहिँ कागती है,
यो चाहिँ मलको प्रदूषण गर्न के अरे संरक्षण गर्न नसकेर छेउछेउमा कागती रोप्नुपर्छ।
ए
त्यस्तो हो, मल खेर जान्छ नि हाम्रो होइन।
हजुर हजुर
हाम्रो यो हाम्रो पापाहरूको चाहिँ हाम्रो एउटा कृषि प्रधान भन्छ होइन, कृषि क्रान्तिमा होइन उहाँको प्रतिफल हो।
हजुर
प्रगति गर्नु हामीले पेन्सन भन्ने पेन्सन दिइरहेको छ नि त हामीलाई।
हजुर
अब 3.5-4 भन्छ वर्षको, 3.5-4 नै अब त्यो गरिरहेछौँ अहिलेसम्म हालसम्म।
सुन्तला त के छ के छैन। ल गाइज, अब यहाँबाट नि हामी निस्किन्छौँ। सो गाइज, सुन्तला पनि पुरै सुन्तलाहरू हेरेर पनि घुमिसक्यौँ होइन। अब सो गाइज, अब के हुन्छ let's see. सुन्तला भन्ने कुरो चाहिँ यस्तै हुन्छ, नथामेर यसले धरी है। पोहोर चाहिँ पहिले चाहिँ झन् धेरै फलेको थियो अरे, अहिले चाहिँ थोरै अरे है। यो चाहिँ